नमस्ते, नमस्ते, नमस्ते। नबोलौँ भन्छु, बोल्ने दिन आइहाल्छ है। यस ऐतिहासिक राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन उपस्थित पार्टीका सभापति रवि लामिछानेज्यू, विशेष अतिथिका रूपमा आउनुभएका पूर्व प्रधानमन्त्रीज्यू, प्रमुख प्रतिपक्षीय दलका सभापतिज्यू तथा सम्पूर्ण विशिष्ट अतिथिहरू, पार्टीका पदाधिकारीहरू, मन्त्रीगणहरू, सांसदज्यूहरू तथा उपस्थित सम्पूर्ण देशप्रेमी, राष्ट्रिय स्वतन्त्र पार्टी प्रेमी सबैलाई हार्दिक शुभकामना दिन चाहन्छु। कुरा कताबाट सुरु गरौँ त? आज खासमा चाहिँ यो महाधिवेशन भनेको पार्टीको विषयमा बोल्ने, पार्टीलाई कसरी सुदृढ बनाउने, पार्टीलाई कसरी बलियो बनाउने, हाम्रो पार्टी जुन एउटा सानो महत्त्वाकांक्षा, सानो इच्छा, सानो देश बनाउने हुटहुटीले सुरु भएको पार्टी आज महाधिवेशनको पहिलो दिनसम्म आउँदै गर्दाखेरि यो पार्टी, यो आन्दोलनको रूपमा भएको पार्टी, भावनाको रूपमा भएको पार्टीलाई संस्थागत गर्ने, स्थापित गर्ने दिनमा आउँदाखेरि हामीले धेरैजसो पार्टीलाई कसरी एक ठाउँमा ल्याउने भन्ने नै कुरा गर्नुपर्छ। आज विभिन्न विशिष्ट अतिथिहरूले विभिन्न सल्लाह दिनुभएको छ, शुभकामना दिनुभएको छ, सुझावहरू पनि दिनुभएको छ, चिन्ता पनि लिनुभएको छ। सरकार भनेको त गाडी जस्तो हो, गाडीमा एक्सिलेटर मात्रै होइन, ब्रेक हुन्छ, ब्रेक पनि लाउनुपर्छ भनेर चिन्ता पनि लाउनुभएको छ। त्यस्तो चिन्ता चाहिँ लोकल रोडहरूमा हिँड्दाखेरि गाडी सिधा गइराख्दाखेरि कहिले लेफ्टबाट गाडी आउँछ, कहिले राइटबाट मान्छेहरू आउँछ। तर हाम्रो गाडी लोकल रोडमा हिँडेको गाडी होइन, हाम्रो एक्सप्रेस वेमा हिँडेको गाडी हो। गन्तव्यमा पुगेपछि मात्रै ब्रेक लाग्छ, गन्तव्यमा पुग्नुभन्दा अगाडि ब्रेक लाउनु जरुरी हुँदैन। र हाम्रो गाडी अनियन्त्रित पनि छैन, वातावरण पनि मिलेर गएको छ। त्यही भएर हाम्रो पार्टीप्रति, हाम्रो सरकारप्रति जुन चिन्ता लिनुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। चिन्ता लिनु राम्रो कुरा हो। जनता र जनताको भोट भनेको हावा जस्तो हुन्छ, कहिले हावा यताबाट चल्छ, कहिले उताबाट चल्छ भनेर चिन्ता लिनुभएको छ। हामीले कुनै हावा चलाएका छैनौँ, हामीले बाढी ल्याएर खोला फर्काएको र खोला एकचोटि सिधा बाटो आफ्नो सही बाटोमा फर्किएपछि निरन्तर त्यही बाटो बगिरहन्छ। यो हावा जस्तो कहिले लेफ्ट राइट उत्तर दक्षिण पूर्व पश्चिम बग्दैन। त्यही भएर चिन्ता लिनुहुनेहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै चिन्ता हामीलाई दिइराख्नु होला, हामीलाई मार्गदर्शन दिइराख्नु होला। मेरो एकजना अनन्य मित्र, उहाँ अहिले हुनुहुन्न, उहाँले सधैँ भन्नुहुन्थ्यो मलाई, मैले म्युजिक गर्दाखेरि बालेन स्पटलाइटमा आउन सहज हुन्छ, तर त्यो स्पटलाइटलाई मेन्टेन गर्न गाह्रो हुन्छ सधैँ। त्यस्तै चिन्ता आज यहाँ हाम्रा आदरणीय नेतागणले पनि दिनुभएको छ। त्यो स्पटलाइटमा राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ, युपिआई आएको छ, यो मेन्टेन गर्न गाह्रो हुन्छ। तर यहाँहरू सबैलाई म के भन्न चाहन्छु भने हामीले स्पटलाइटमा हामीले ल्याएको होइन, जनताले ल्याएको हो। र जनता सधैँ स्पटलाइटमा थियो, स्पटलाइटमा छ, स्पटलाइटमै रहन्छ। हामीले दिएको प्रकाश नेतालाई दिएको प्रकाश होइन। हाम्रो सूर्य नेताप्रति मात्रै चम्किँदैन, हाम्रो सूर्यले जनतालाई प्रकाशित गर्छ। त्यही भएर यो जनता सधैँ अगाडि नै रहन्छ। र आज पार्टीप्रति र आज पार्टीको विषयमा विशेष गरी कुरा राख्नुपर्छ भनेरै हाम्रो पार्टीको चिन्तन कस्तो हो, लेफ्ट हो, राइट हो, सेन्टर हो, धेरै चिन्ता लिइराख्नु पर्दैन। हाम्रो पार्टी विकासवादी पार्टी हो, विकास गर्ने काम गर्ने पार्टी हो। हाम्रो पार्टी अगाडि बढ्ने पार्टी हो। हामी प्रतिशोध साध्ने, पुरानो पुरानो कुरा लिएर न्यु खोज्दै बस्ने होइन। न्यु खोज्नु परे अगाडि बढ्दै गर्दा न्यु खोजिन्छ। कस्तो केसमा मात्रै भन्दाखेरि विगतका केही दिनमा, विगतका दिनहरूमा कुनै फटाइ भएका छन्, सरकारी सम्पत्तिको दोहन भएको छ, सरकारी रकमको दोहन भएको छ भने त्यहाँनिर न्यु खोज्न जरुरी हुन्छ, त्यहाँ न्यु खोज्छौँ हामी। र त्यो न्यु खोज्दै गर्दाखेरि अख्तियारलाई 5 घन्टा सोधपुछ गर्नुपर्छ, सरसल्लाह लिनुपर्छ भने हामी 5 घन्टा मात्रै होइन, 5 वर्ष गर्छौँ।
5 वर्षै अप्ठ्यारो राखेर सरसल्लाह गरिन्छ, त्यसमा चिन्ता लिइराख्नु पर्दैन। हामीले नियम कानुन बुझ्दैनौँ, नियममा बसेरै काम गर्छौँ, नियमभन्दा बाहिर जाँदैनौँ। हावभाव हेर्दाखेरि यस्तो सोसल मिडियाहरू हावभाव हेर्दाखेरि अलिकति अनियन्त्रित देखिएला, त्यो देखिएको मात्रै हो, सबै चिज नियन्त्रणमा छ, कुनै चिज आउट अफ कन्ट्रोल गएको छैन। चिन्ता कुनै विषयमा लिनु पर्दैन। सीमाको विषयमा पनि चिन्ता लिनुभएको थियो। हामीले सीमाको विषयमा बोल्दाखेरि पक्कै पनि जुनसुकै देशसँग सीमाको विषय कुरा गर्दाखेरि उहाँहरूले पनि आफ्नो आपत्ति जनाउनुहुन्छ। आपत्ति जनाउनु भयो, मलाई अचम्म लाग्यो। ल ठिक छ, तपाईँहरूसँग प्रमाण छ भने ल्याउनुहोस्, हामीसँग त प्रमाण छ, हामीसँग कालापानी लिपिलेखको प्रमाण छ। र त्यो प्रमाण लिनलाई हामीले पहिला ब्रिटिसले राज गर्दाखेरि त्यो प्रमाण ल्याउनुपर्छ भने ल्याउँछौँ भनेका हो। हामीले ब्रिटिसलाई मध्यस्थकर्ता राख्न खोजेका होइन। हामी हाम्रो छिमेकीहरूसँग आफै कुरा गरेर मिलाउँछौँ, हामीसँग प्रमाण छ र हामी ल्याउँछौँ, त्यो कुरा गरिएको हो। यसमा आशंका मान्नु पर्दैन, मेरो राष्ट्रियताप्रति कुनै आशंका मान्नु पर्दैन, कसैले पनि मान्नु पर्दैन। र विशेष गरी पार्टीको कुरा गर्दाखेरि पार्टीको महाधिवेशन चल्दैछ आज, भोलि पर्सि, भोलि चुनाव होला। र पार्टीको महाधिवेशनमा पहिल्यैदेखि एउटा हाम्रो संस्कार चाहिँ कता कता बिग्रिएको थियो। पहिला गुट बनाउने, उपगुट बनाउने, एउटा कुरा तपाईँहरूलाई यहाँ हुनुहुन्छ होला, महाधिवेशन प्रतिनिधिहरू हुनुहुन्छ होला, यहाँ केन्द्रीय सदस्य उठ्छु भनेर बस्नुभएका व्यक्तिहरू हुनुहुन्छ होला, पदाधिकारी उठ्छु भनेर बस्नुभएका व्यक्तिहरू हुनुहुन्छ होला। तपाईँहरूलाई एउटा कुरा स्पष्ट के भन्न चाहन्छु भने, एउटा राम्रो नेता बन्नलाई, एउटा राम्रो राजनीतिज्ञ बन्नलाई जनताको आस्था, जनताको माया जित्नुपर्छ, कुनै समूहको मायाले हुँदैन। त्यही भएर समूह बनाउने पछाडि नलाग्नु होला। त्यस्तो बिउ अहिले नै नरोप्नु कि त्यो बिउ भोलि रुख बनेर बिचबाट फाड्नुपर्छ। त्यही भएर यस्तो बिउ रोप्ने काम, यस्तो रुख बनाउने कामहरू हामी चाहिँ नगरौँ, हामीले पुरानाहरूबाट यो सिक्नुपर्छ। र एउटा कुरा के भन्न चाहन्छु भने, हामी नयाँ पार्टी हो, नयाँ सोचले गर्दा हामीले हरेक चुनावमा गएर एउटै एजेन्डा बोकेर जाने, सुशासन ल्याउँछु भनेको छ, सुशासनको लागि एजेन्डा बोकेको छ, सुकुम्बासी समस्या हटाउँछु भनेको छ। हामीले यही कार्यकालमा सुकुम्बासी समस्या समाधान गर्छौँ, यही कार्यकालमा सहकारी समस्या समाधान गर्छौँ। अर्को चुनावमा फेरि यही एजेन्डा बोकेर जाँदैनौँ, अर्को चुनावमा नयाँ एजेन्डा बोकेर जाने हो। र भोलि पर्सि हुने चुनाव भयो अथवा केही भयो, चुनावमा कसैलाई सिसिएम बन्न मन लाग्छ, कसैलाई पदाधिकारी बन्नु भए ठिकै छ, बन्नु भएन भने पनि चिन्ता किन लिनु पर्दैन भन्दाखेरि हाम्रो गठबन्धनको सरकार होइन, हाम्रो एकल पार्टी सरकार हो। र एकल पार्टीको सरकार हुँदा के बुझ्नुपर्छ भन्दा हरेक मन्त्री प्रधानमन्त्री हो, हरेक सांसद प्रधानमन्त्री हो, हरेक पदाधिकारी प्रधानमन्त्री हो, हरेक सिसिएम प्रधानमन्त्री हो, हरेक कार्यकर्ता प्रधानमन्त्री हो, हरेक आस्था राख्ने मान्छे प्रधानमन्त्री हो। भोलि तपाईँले सिसिएम जित्नु भएन, म सिसिएम भएको भए यो गर्थेँ भन्ने छ भने आउनुहोस्, भन्नुहोस्, पार्टीलाई भन्नुहोस्। भोलि तपाईँ सांसद हुन सक्नु भएको छैन, म सांसद भएको भए यो काम गर्थेँ भनेर लिएर आउनुहोस्। तपाईँलाई जे जे गर्न मन लाग्छ यो पार्टीले गर्छ, यो सरकारले गर्छ। र हाम्रो पार्टीका पदाधिकारीहरूलाई सरकार र पदाधिकारीहरू, सिसिएमहरू विभिन्न जिल्लाबाट आउनु भएको छ, उहाँहरूसँग कनेक्ट भएर उहाँहरू सरकार एउटै हो भन्ने उहाँहरूलाई चाहिँ अनुभूति गराउन अझै पनि उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अझै बोलौँ, के गर्नु, ठिकै छ। अब नबोलौँ भन्दा बोल्ने दिन आइहाल्छ भने जस्तै ठिकै छ। अब अर्को यो पछाडिको मन्तव्य हाम्रो सभापतिज्यूको रहेको नै छ। र एउटा कुरा फेरि अन्तिममा के भन्न चाहन्छु तपाईँहरूलाई भन्दाखेरि, पार्टी चाहिँ एकै ठाउँमा राख्ने कुरा हो, पार्टीलाई एक बनाउनुपर्छ। आज भोलि पर्सि चाहिँ हामी पार्टीको बारेमा सोचौँ र त्यो पछाडि 5 वर्ष देशको बारेमा सोचौँ। धेरै धेरै धन्यवाद।
खास गरी रविनजी र बालनजीहरूलाई नेतृत्व भनेको असाध्यै महत्त्वपूर्ण हुन्छ। यस्तो नयाँ शक्ति जुन उदय भएको छ त्यति बेला वैचारिक रूपले स्पष्टता त चाहिन्छ नै, मुख्य कुरो त त्यही हो। तपाईँहरूको जुन अहिलेको विधानको चाहिँ केही कुरा छिटोफुटो बाहिर आएको छ। मूल रूपमा म ठिकै देख्छु, केही अलिकति अस्पष्टताहरू छन्, मैले खुला रूपमा सामाजिक सञ्जालमा पनि राखेको छु। खास गरी तपाईँले संवैधानिक समाजवाद जुन भन्नुभएको छ त्यो के हो अलि व्याख्या गर्ने राम्रो हुन्थ्यो भनेर मैले हिजो लेखेको पनि थिएँ। त्यसै यी विषयमा त तपाईँको ध्यान जाने नै छ। मैले भन्नु खोजिरहेको कुरा के छ भने नेतृत्व यो तपाईँले यति ठुलो जनमत प्राप्त गरेर प्राप्त गर्नुभएको छ, यसले पुरा 5 वर्ष कार्यकाल पुरा गर्नुपर्छ र म त चाहन्छु 10-15 वर्षसम्म राजनीति चलोस् भन्ने मेरो चाहना छ। त्यसको निम्ति के कुरा के हुन्छ भने अब हामी त मान्छे हो, हामी त स्वार्थी लोभीपन अलिकति हुन्छ पनि, अनि अरू आसेपासे र बाहिर विभिन्न भित्रका शक्तिहरूले पनि खेलेर को भन्दा को ठुलो, रवि ठुलो कि बालन ठुलो भनेर त्यहाँ खेलिदिन सक्ने खतरा मान्छे हामी देख्छु। मलाई खुसी लाग्यो, म त्यहाँ सँगै बसिरहेको छु, उहाँ कुराकानी खास गरिराख्नु भएको छ, गर्नुहोस् गर्नु त भेटिराख्नु। तपाईँको एकतामा नै यो यसको चाहिँ राष्ट्रपाको तत्कालको 5 वर्षको निम्ति भविष्य सुनिश्चित छ। 5 वर्षसम्म एक भएर तपाईँहरू काम गर्नुहोस् र अगाडि बढ्नुहोस्, यो तपाईँलाई शुभकामना हुन्छ। र अन्त्यमा मेरा पुस्ताका, मेरा समवयी र मेरो पुस्ताका साथीहरू जो अहिले पनि षड्यन्त्रको सिद्धान्त आविष्कार गरेर यो जेनजी विद्रोह, यो राष्ट्रपाको उदयलाई पचाउन नसकेर अनेक थरी उहाँहरूले तानाबाना बुन्नुभएको छ, त्यसमा केही सत्यता होला तर त्यो प्रमुख बाटो होइन। त्यसैले म उहाँहरूलाई अकबर बिरबलको पालाको एउटा कथा भनेर म आफ्नो कुरा टुङ्ग्याउँछु। तपाईँलाई थाहा छ, बादशाह अकबर अङ्ग्रेजहरूले भारतमा उपनिवेश लगाउनु अघि सबभन्दा ठुलो साम्राज्यका बादशाह थिए र उनको यति ठुला मुख्य जुङ्गा तपाईँले देख्नुभयो, यस्तो जुङ्गा तिनले पाल्थे। एक दिन उनले भाइ बहादुरले बोलाएर के भनेछन् भने, हेर भाइ बहादुर हो, मेरो यो जुङ्गा उखेल्नलाई के सजाय दिउँ भनेछन् उनले। अनि त्यो भाइ बहादुर त चाप्लुसी गर्ने मान्छे हुन्छन्, बादशाहको चाकरी गरेर त के पाइएला भन्ने लोभ थियो होला। एउटाले भने त त्यसलाई तातो कराईमा राखेर मार्नुपर्छ, अर्कोले भने खाल्टोमा हालेर पुर्नुपर्छ, अर्कोले भन्यो भने त्यसलाई काट्नुपर्छ, यस्तै यस्तै भन्दै गए सबै। तर बिरबल एउटा छेउमा बसेर मुसु मुसु हाँसिरहेका छन्। अनि अकबरले भनेछन्, बिरबल तिमी त सुक्दो हाँसेर मात्रै बस्दैनौ बोल्दैनौ किन हो भनेको। उसले भनेछन्, जहाँ पनाह सरकारमा जहाँ पनाह भन्थे बादशाहलाई, जहाँ पनाह त्योलाई तपाईँको जुङ्गा तान्ने मान्छेलाई मिठाई खान दिनुहोस् भनेछन् उनले। भने के भन्छौ तिमी मेरो जुङ्गा तान्ने मिठाई खान दिने भनेर जन्मिए। अनि उनले फेरि भनेछन्, जहाँ पनाह हजुरको यत्रो सुरक्षा छ त्यसभित्र नागेर पस्ने कसको हिम्मत हुन्छ, अनि तपाईँको काखमा बसेर जुङ्गा उखेल्ने कसको हिम्मत हुन्छ, त्यो तपाईँकै नाति हो, त्यसैले नातिले जुङ्गा उखेल्यो भनेर तपाईँले सजाय दिने होइन, उसलाई मिठाई दिनुहोस् भन्नुहुन्थ्यो। त्यसैले मेरा पुराना साथीहरूलाई पनि आग्रह, तपाईँ हाम्रा जुङ्गा मेरा नै लिनु खोज्नुहुन्छ साथीहरूले कहिलेकाहीँ छोटै छन्, मेरा बादशाह छैनन्, उखेले भने पनि हामीले हाम्रै छोरा नाति यो पुस्ता, यो बालेन्द्रजी त भर्खर 36 वर्ष हुनुहुन्छ, मेरो छोरीभन्दा 4 वर्ष कान्छो हुनुहुन्छ, रविजी 50 आसपास हुनुहुन्छ भने उहाँहरूले त आगामी 15-20 वर्ष 30 वर्ष यो देशको नेतृत्व गर्नुपर्छ। त्यसो भएको हुनाले हामीले उहाँहरूलाई तान्ने होइन, उहाँहरूले हामीलाई मिठाई खुवाएर उहाँलाई चाहिँ विचारका चाहिँ खुराकहरू दिएर सहयोग गर्नुपर्छ। त्यसमा मेरो उहाँहरूलाई आग्रह, अहङ्कारले तपाईँलाई नच्यापोस् र औधीले लोकतन्त्रमा अरू भिन्न विचारहरू पनि हुन्छन्, त्यसलाई पनि साथ दिएर अगाडि बढ्नुहोस्। मेरो तपाईँहरूलाई यही शुभकामना छ। यही शुभकामना सहित यहाँ आएर यति शब्द राखिदिने, यी कुरा सुनिदिनु भएकोमा सबैलाई धन्यवाद दिँदै म बिदा हुन्छु। नमस्कार।
महाधिवेशन सफल पार्न आउनुभएका प्रतिनिधि पर्यवेक्षक एवं उपस्थित आदरणीय जनसमुदाय, तीव्र रूपमा आधुनिक सहरका रूपमा विकास हुँदै गरेको मध्य नेपाल भनेर चिनिने चितवनको भरतपुर नगरीमा सुरु भएको राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम ऐतिहासिक महाधिवेशन भव्यतापूर्वक सफल होस् भन्ने म हार्दिक शुभकामना व्यक्त गर्दछु। नेपाली समाजको रूपान्तरणको कथा त्यति सरल छैन। एउटा लामो कालखण्डमा नेपाली जनताका गरिबीला आन्दोलनहरू, सङ्घर्षहरू र समावेशी लोकतान्त्रिक गणतन्त्र बलिदान सङ्घर्षहरू र बलिदानको जगमा राजनीतिक परिवर्तन सम्भव भएर आज हामी सङ्घीय समावेशी लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेका छौँ। म यस अवसरमा जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन, आदिवासी जनजाति आन्दोलन र पछिल्लो नवयुवाहरूको जेनजी आन्दोलनमा शहादत प्राप्त गर्नुहुने महान शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। उहाँहरूका परिवारजनमा उच्च सम्मान व्यक्त गर्दछु। घाइते योद्धाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। हाम्रो पार्टीका संयोजक कमरेड प्रचण्डको तपाईँहरूको यो ऐतिहासिक सम्मेलनमा आउने उत्कट चाहना थियो। स्वास्थ्यका कारण आउन सक्नु भएन। पार्टी र उहाँको प्रतिनिधिको रूपमा म यहाँ उपस्थित छु। कमरेड प्रचण्डले देशभरिबाट आउनुभएका रासोपाका शुभचिन्तक, शुभेच्छुक कार्यकर्ता, प्रतिनिधि र नेताहरूलाई मेरो गृह नगरीमा हृदयदेखि नै स्वागत छ भन्ने सन्देश पठाउनु भएको छ। म उहाँको यो सन्देश यहाँ राख्न चाहन्छु। विशाल जनमत सहित सत्तारूढ दलको यो महाधिवेशनलाई सिङ्गो देशले हेरिरहेको छ। यस कारण पनि तपाईँहरूको महाधिवेशनमाथि धेरैको आँखा छ। महाधिवेशनबाट तपाईँहरूले कस्तो नेतृत्व, विचार, रणनीति, कार्यदिशा तय गर्नुहुन्छ भन्ने विषयले समग्र राष्ट्रिय जीवनलाई नै प्रभाव पार्दछ। तपाईँहरू यस महाधिवेशन मार्फत पहिलो पटक देशव्यापी रूपमा पूर्ण सङ्गठनको आकारमा जाँदै हुनुहुन्छ। यस अर्थमा तपाईँहरूको पार्टी जीवनमा यो महाधिवेशनले विशेष महत्त्व राख्नेछ। तपाईँहरू र हाम्रा कैयौँ विषयमा समानताहरू छन्। हामी दुवै शक्तिले निरन्तरतालाई क्रमभङ्ग गरेर आफ्नो राजनीतिक बाटो तय गरेका हौँ। पृष्ठभूमि र तरिका फरक भए पनि क्रान्ति, परिवर्तन र समाज रूपान्तरणका एजेन्डामा हामी तपाईँहरूलाई नजिक पाउँदछौँ। हामीहरूबीच अर्को समानता पनि छ, त्यो हो सुशासनको एजेन्डा। हामीले विगतमा सरकारमा र सरकार बाहिर हुँदा पनि सुशासनको एजेन्डामा सहकार्य गरेका थियौँ। सुशासनको एजेन्डामा नेकपा र रासोपाको जतिको निकट सहकार्य सायद अरूका बीचमा भएको छैन। कठिन परिस्थितिमा पनि हामीले लोकतान्त्रिक मूल्य र न्यायको पक्षमा सँगै उभिने प्रयास गरेका थियौँ। आज पनि सुशासन, पारदर्शिता र थिति बसाउने अभियानमा हाम्रो यहाँहरूलाई पूर्ण समर्थन छ। भ्रष्टाचार र विथिति अन्त्य तथा सुशासनको एजेन्डामा हामी सँगै थियौँ, छौँ र रहनेछौँ। त्यस सन्दर्भमा एउटा सुझाव र आग्रह, थिति बसाउन चालिएका कदमहरू विधिसम्मत र संविधानभन्दा बाहिर नहोस् भन्नेमा तपाईँहरूको पर्याप्त ध्यान पुग्ने नै छ भन्ने हाम्रो विश्वास रहेको छ। यसका अलावा तपाईँ र हामी बीचमा केही भिन्नताहरू छन्। ती भिन्नताहरू केही आशंका, केही नीतिगत, केही व्यवहारगत र केही शैलीगत छन्। हामीलाई तपाईँहरूको नियतमाथि शङ्का छैन, तर सामाजिक न्याय सहितको सङ्घीय लोकतान्त्रिक प्रणालीप्रति यहाँहरूबाट अझ उच्च तहको प्रतिबद्धता आइदियोस् भन्ने हामी चाहन्छौँ। मलाई विश्वास छ यो ऐतिहासिक महाधिवेशनले तपाईँहरूमाथिका संविधान, लोकतन्त्र, स्थापित प्रणाली जस्ता विषयमा रहेका प्रश्न, आरोप र आशंकाहरूलाई मेटाउन सफल हुनेछ। यो पहिलो महाधिवेशनले तपाईँहरूलाई वैचारिक तथा सङ्गठनात्मक दिशानिर्देश एवं स्पष्टता प्रदान गर्नेछ भन्ने शुभेच्छा प्रकट गर्दछु। उपस्थित मित्रहरू, दलहरू लोकतान्त्रिक प्रणालीका खम्बा हुन्। दलहरू सुदृढ भए मात्र लोकतन्त्र बलियो हुन्छ। लोकतन्त्रमा शक्ति जनताले दिन्छन्, आवश्यक परे फिर्ता पनि लिन्छन्। हिजो सङ्ख्या हामीसँग थियो, बीचमा अरूसँग भयो, आज यहाँहरूसँग छ। त्यसैले राजनीतिमा बहुमतले विनम्रता सिक्नुपर्छ र अल्पमतले धैर्यता, त्यो विगतको हाम्रो अनुभव हो। लोकतन्त्रमा सङ्ख्या र सरकारहरू अस्थायी हुन्छन्, तर लोकतान्त्रिक प्रणाली, विधि, प्रक्रिया र संस्था स्थायी हुनुपर्छ भन्ने स्थापित लोकतान्त्रिक मान्यता हो। नेपालको राजनीतिक इतिहासमा तपाईँहरूले छोटो समयमा ठुलो लोकप्रियता हासिल गर्न सफल हुनुभएको छ। नयाँ पुस्ताको सहभागिता र नयाँ राजनीतिक शक्तिको उदयले नेपाली जनतामा एक तहको आशा जगाएको छ। तपाईँहरूमध्ये धेरै युवा हुनुहुन्छ, जोस, जाँगर र उत्साह छ।
तपाईहरूलाई देखेर मलाई आफ्नो विगतको सम्झना भयो। तपाईहरूलाई यो कुरा जानकारी गराउन पाउँदा मलाई खुसी लागेको छ कि म शक्तिशाली कम्युनिस्ट पार्टीको केन्द्रीय समितिमा आउँदा म जम्मा 27 वर्षको मात्रै थिएँ। धेरै साथीहरू म त्यो उमेरसम्म यहाँहरूलाई पाउँछु। युवा अवस्थामा परिवर्तनको उत्साह, साहस र सपना हुन्छ। त्यो ऊर्जा देश निर्माणमा ल्याउन सकियो भने समाज अघि बढ्छ। अन्त्यमा तपाईहरूको यो महाधिवेशन भव्य र सभ्य रूपले सफल होस्। महाधिवेशनले सक्षम नेतृत्वको टिम चयन गरोस्। नेकपा र मेरो व्यक्तिगत तर्फबाट पुनः महाधिवेशन सफलताको पुनः हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
रहेका एक विद्यार्थी शान्ति वार्तामा अग्रणी भूमिका खेल्दै देशैभरि चलेको द्वन्द्वलाई शान्तिपूर्ण निकासतर्फ डोर्याउने काममा उहाँको महत्त्वपूर्ण योगदान पनि रह्यो। 68 सालमा प्रधानमन्त्रीको जिम्मेवारी पाउँदा संविधान निर्माण र शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने अभियानमा अग्रसर रहेका पात्र नयाँ शक्ति पार्टी खोलेर परम्परागत राजनीतिक संरचनाभन्दा बाहिर युवा र नवीनतामा आधारित राजनीतिको खोजी गरेका डाक्टर बाबुराम भट्टराईलाई जोरदार तालीले स्वागत गर्दै यहाँ आफ्नो मन्तव्य राखिदिन हुन अनुरोध गर्न चाहन्छु।
नयाँ र वैकल्पिक राजनीतिको यो महामेलामा को रूपमा आयोजित राजसभाको यो प्रथम महाधिवेशनका सभापति रवि लामिछानेज्यू, वरिष्ठ नेता तथा सम्मान्य प्रधानमन्त्री बालेन्द्र शाहज्यू, विभिन्न दलका नेतागण, राजसभाका नेतृत्व तहमा रहनुभएका र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू, तपाईँहरू सबैलाई मेरो तर्फबाट हार्दिक अभिवादन, नमस्कार। म अस्ति असार 4 गते मात्रै 71 वर्ष पुगेर 72 वर्ष लागे, तर आज तपाईँहरूलाई देख्दा र यो मञ्चमा सबै मभन्दा उमेरले धेरै पछिका साथीहरू देख्दा म आफै 72 होइन 27 वर्षको छु कि जस्तो मलाई अनुभूति भयो। तपाईँहरूलाई थाहा छ, म आफूलाई एउटा निरन्तर विद्रोहीको रूपमा चित्रित गर्न चाहन्छु र मेरो सारा जीवन मैले त्यसरी नै सुम्पेको छु। तपाईँहरू यो समकालीन नेपालका सबभन्दा पपुलर व्यक्तित्व रवि लामिछाने र बालेन्द्र शाहजीको कुरा सुन्न आतुर हुनुहुन्छ। त्यसैले मेरो सबै समय उहाँलाई दिने गरी मैले के मात्र भन्नु खोजेँ भने यो जुन राजसभाले 4 वर्षभित्रै जुन यो उपलब्धि हासिल गर्यो, आन्दोलन गरेर सङ्घर्ष गरेर भन्दा पनि जनताको मन जितेर आधुनिक विज्ञान र प्रविधि मार्फत आफ्ना विचार सम्प्रेषण गरेर जसरी तपाईँहरूले यो ऐतिहासिक सफलता हासिल गर्नुभएको छ, यसलाई नेपाली इतिहासको नयाँ एउटा क्रान्तिको कडीको रूपमा लिनुपर्छ भन्ने मेरो मान्यता छ। मेरा पुस्ताका साथीहरूलाई ठुलो भ्रम छ, उहाँहरू खालि यो कन्सपिरेसी थ्योरी, उसले गरायो, दक्षिणले गरायो, उत्तरले गरायो, पश्चिमले गरायो भन्ने कथा बुनिरहनु भएको छ। तर मेरो स्पष्ट धारणा के छ भने समाज बदल्न हिँड्नेहरू ज्वार भाटाको विरुद्ध, टाइडको विरुद्धमा लाग्छन् उनीहरू, भन्नेले भनिरहेका छन्, तर सत्य र न्यायको पक्षमा उभिराख्नुपर्छ र तपाईँहरू उभिनु हुनेछ। र यो म आफैले गत 10-11 वर्षदेखि नयाँ शक्ति अभियान भन्दै वैकल्पिक राजनीतिको पैरवी गरेँ। अहिले म यो राजसभालाई त्यही अभियानकै सबभन्दा महत्त्वपूर्ण उपलब्धिको रूपमा ग्रहण गरेको छु।
कसो भन्दा कतिपय साथीहरू हाम्रो समाज असाध्यै न्यून चेतना स्तरको छ। स्वार्थ के पाउन लाग्यो, के ललिपप देखाइदियो, म सारा जीवन मर्ने मान्छे के ललिपप खाने भन्नुहोस् त? सबै थोक प्राप्त गरेको मान्छे, तपाईँहरूको सरकारले प्रधानमन्त्री भइसकेको मान्छे, मैले के ललिपप खाने यो उमेरमा? म त ललिपप होइन। तपाईँ साँच्चै सबैलाई सुशासन र समृद्धिको त्यस्तो एउटा फल सबै नेपालीलाई तपाईँहरूलाई तपाईँ पुस्तालाई प्राप्त होस्, त्यसको निम्ति मेरो पुस्ताले, मभन्दा अगाडिको बीपी पुष्पलालहरूको पुस्ताले र त्योभन्दा अगाडि देश बनाउन पृथ्वीनारायण शाहको पुस्ताले जुन योगदान गर्यो त्यसैको पछिल्लो कडी वैकल्पिक र नयाँ राजनीति हो र त्यसको अगुवा शक्तिको रूपमा रासपा जुन आएको छ, यो निम्ति म उहाँहरूलाई बधाई दिन चाहन्छु। र मेरा खालि दुई तिनवटा मात्रै तपाईँहरूलाई के सुझाव हो भने, एउटा यो क्रान्ति भनेको निरन्तर परिवर्तन भनेको एउटा रिले रेस हो। एउटा पुस्ताले एउटा बिन्दुसम्म पुर्याउँछ, अर्को पुस्ताले त्योभन्दा अगाडि पुर्याउँछ र अर्को पुस्ताले झन् अगाडि पुर्याउँछ। त्यस अर्थमा लोकतान्त्रिक आन्दोलनको इतिहासमा पहिलो पुस्ता टङ्कप्रसाद बीपी पुष्पलालहरूले जुन सुरुवात गर्नुभयो र हाम्रो पुस्ता दोस्रो पुस्ताले गणतन्त्र र संविधान सभासम्म पुर्यायो र अब तपाईँहरूको यो नयाँ पुस्ताले, हाम्रो रविजी र बालेनजीहरूको पुस्ताले नेपालको यो जुन हाम्रो सुन्दर स्वाधीन देश छ यसलाई सुशासन र समृद्धिको एउटा चुचौरोमा पुर्याओस्, विश्वको नमुना बनाओस्। त्यस अर्थमा म तपाईँहरूलाई विशेष शुभकामना दिन चाहन्छु। र एउटा दुईटा कुरा अलिकति के सचेत हुन जरुरी छ, म पूर्व तपाईँहरूको सभाले प्रधानमन्त्री नै बैठो पलेको मान्छे र 50 लाखको पुरस्कार टाउकोमा भइसकेको पनि मान्छे र नेपालको जुन एउटा जटिल भूराजनीति छ, देशको हिमाल पहाड तराई मधेसको जुन विविधता छ, हाम्रा राज्यका अङ्ग यति कमजोर र यति भ्रष्टाचारले जर्जर छन्, त्यसको बिचमा हामीले कसरी सुशासन र समृद्धि ल्याउने भन्ने अहम प्रश्न छ। त्यसले त्यसको निम्ति जनताले तपाईँहरूलाई मत दिएकै त्यसको निम्ति हो, सुशासन र समृद्धिकै निम्ति हो। अरू जतिसुकै भनौँ, अरूका कुरा सुन्नुहोस्, तर मलाई तपाईँहरूको चुनाव ताका पनि सुने, चुपचाप घन्टीमा छाप भन्ने तपाईँको नारा निकै सुन्नुहुन्थ्यो। अब सायद तपाईँले त्यो नारालाई अब सत्तामा पुगिसकेको नाताले अब चुपचाप सुशासन र विकास भनेर तपाईँले अपग्रेड गर्नुपर्छ भन्ने मलाई लाग्छ। पक्कै सोच्नु भएकै छ तपाईँहरूले। र यो सुशासन र समृद्धिको जुन विषय छ, अब अहिले यहाँ समय व्याख्या गर्ने समय छैन, म त्यता जान्न। पक्कै पनि तपाईँले त्यसलाई सोचेर नेपाली जनता 50 लाख युवाहरू जो अहिले विदेश जान बाध्य छन्, एउटा तपाईँहरूलाई यो चुपचाप घन्टीमा छाप भनेर मेसेज पठाउनेहरू पनि नेपालका 110, 170 देशमा छरिएका युवाहरू, तिनीहरूको नै सबभन्दा ठुलो योगदान छ। त्यसैले त्यो अभिमतलाई ध्यान दिएर तपाईँहरूले सुशासन र समृद्धिमा केन्द्रित भएर काम गर्नुहोस् र तपाईँहरूलाई सफलता मिल्नेछ। र म अन्त्यमा केही मेरा निजी सुझाव के हो भने, यो महाधिवेशन भनेको विचार नीति कार्यक्रमलाई प्रष्टता दिने, 5 वर्षसम्मको निम्ति तय गर्ने र नेतृत्व चयन गर्ने पनि स्थान हो। नेतृत्वमा त मेरो पनि अनुमानै हो, रविजी बालेनजीहरूको सर्वसम्मत हुन्छ भन्ने मैले पनि अनुमान गरेको छु र तपाईँले मन बनाएको पनि म बुझ्छु। र अरू साथीहरू पनि यो नाम लिँदा बडो अन्यथा अर्थ लाग्छ। म यहाँ बस्नुभएका साथीहरूलाई चिन्दछु, म खुसी छु। जो मन्त्री परिषदमा हुनुहुन्छ हाम्रो सोरिङ वाग्लेजी, हाम्रो शिशिर खनालजी लगायतका जो मन्त्रीजीहरू हुनुहुन्छ, अब कमी कमजोरी अलिअलि हुन सक्छन्, तर मूल रूपमा छोटो अवधिमा जुन एउटा झिल्को देखाइरहनु भएको छ, मलाई लाग्छ उहाँहरूले आगामी दिनमा नेतृत्वदायी भूमिका खेल्न सक्नुहुन्छ। अब मेरा भर्खर यहाँ देख्दै थिएँ मेरा जिल्लाकै मित्र सुदन गुरुङजी, उहाँसँग त्यति धेरै उता छैन, तर यो बल्ल युवाको रूपमा उहाँले जुन एउटा आँट देखाइराख्नु भएको छ र उहाँहरूलाई पनि जुन गाउँको त्यो तान्ने प्रयास भइरहेको छ, त्यसबाट चाहिँ उत्तेजित नभइकन उहाँले अगाडि बढ्नुहोस्। मेरो जिल्लाकै युवा साथी हुनुको नाताले पनि मेरो उहाँलाई शुभकामनाहरू, सबैलाई पनि मेरो शुभकामना छ। र मेरो खालि एउटा मात्रै अनुरोध।
धन्यवाद। माननीय रवि लामिछानेज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यू, राजनीतिक दलका नेतागण, रासोपाका नेताज्यूहरू र यस ऐतिहासिक प्रथम राष्ट्रिय महाधिवेशनमा सहभागी राष्ट्रिय स्वतन्त्र पार्टीका सम्पूर्ण प्रतिनिधि र समर्थक शुभेच्छुक साथीहरू, यहाँहरू सबैलाई आरम्भमै म हार्दिक तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु र नेकपा एमालेको तर्फबाट तपाईहरुको यस ऐतिहासिक राष्ट्रिय महाधिवेशन भव्यताका साथ एउटा बेन्चमार्कको रूपमा सफल हुन सकोस् भन्ने हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। राजनीतिक दलहरूको निम्ति महाधिवेशनका दुईटा अर्थ हुन्छन्। एउटा त्यसले राजनीतिक नेतृत्व चयन गर्छ र अर्को उसले राजनीतिक नीति, सिद्धान्त र कार्यदिशा तय गर्छ। नेतृत्वको हकमा सायद यहाँहरूको बीचमा कुनै दुविधा छैन भन्ने म ठान्दछु। माननीय रवि लामिछानेज्यू सर्वसम्मत ढङ्गले सभापति भइ नै सक्नुभएको छ भन्दा जस्तो हुन्छ। म उहाँलाई हार्दिक बधाई दिन चाहन्छु। त्यस्तै सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह पनि वरिष्ठ नेताको रूपमा सर्वसम्मत नै भइसक्नु भएको म ठान्दछु। अरू जो जो साथीहरू या त सहमतिबाट या प्रतिस्पर्धाबाट निर्वाचित हुनुहुनेछ, मेरो हार्दिक शुभेच्छा छ। सँगसँगै यो महाधिवेशनका सामु यो पार्टीको एउटा मार्गचित्र तयार गर्ने एउटा ऐतिहासिक अभिभारा छ भन्ने म ठान्दछु। राष्ट्रिय राजनीतिमा रासोपा कहाँनिर उभिनेछ, यो प्रश्न सबैका सामु छ। किनभने एउटा राजनीतिक पार्टी निर्माणका लागि उसले लिने सिद्धान्त, उसले लिने कार्यदिशा, उसको पोलिटिकल फिलोसफीको साह्रै ठुलो महत्त्व हुन्छ। तपाईँहरू एउटा टर्निङ पोइन्टमा हुनुहुन्छ। आन्दोलनलाई सङ्गठनमा रूपान्तरित गर्ने र राजनीति रवि लामिछानेज्यू र बालेन्द्र शाहको प्रशंसाको रूपमा रहेको यो समूहलाई एउटा वैचारिक रूपमा प्रष्ट सङ्गठित शक्तिको रूपमा रूपान्तरित गर्ने यो महाधिवेशनको दायित्व छ भन्ने म ठान्दछु। त्यसो हुँदा मलाई थाहा छैन राष्ट्रिय राजनीतिमा रासोपा सेन्टरमा उभिन्छ या सेन्टर थोरै लेफ्ट ढल्किन्छ या थोरै राइट ढल्किन्छ, त्यो ठुलो कुरा भएन अथवा त्यो महत्त्वपूर्ण कुरा भएन। महत्त्वपूर्ण कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले संविधानवाद, विधिको शासन, मौलिक अधिकार, सामाजिक न्याय, समावेशिता र सामाजिक मूल्यहरू, गरिब खाने जनताका लागि पनि राज्य चाहिन्छ है, राज्य केवल हुने खानेका लागि मात्रै होइन भन्ने एउटा उत्तरदायी राज्यको अवधारणा बोकेको त्यो बाटो तय गरोस्, मेरो धेरै धेरै शुभकामना छ। सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीले पर्ने, तपाईहरुले जसरी युवाहरूलाई जोड्नुभयो, आकर्षित गर्नुभयो, त्यसबाट सिक्नुपर्ने धेरै महत्त्वपूर्ण कुराहरू छन्। यो जनादेश अब भोलि एउटा सुदृढ लोकतन्त्र निर्माणका लागि कसरी रूपान्तरित हुन्छ सिङ्गो देशले प्रतीक्षा गरिरहेको छ भन्ने म ठान्दछु। जनादेश प्राप्त गर्नु साह्रै महत्त्वपूर्ण कुरा हो। चाहने प्रयासले त्यो उपलब्धि हासिल हुँदैन, तर त्योभन्दा ठुलो कुरा त्यो जनादेशको सदुपयोग कसरी हुन्छ भन्ने कुरा चाहिँ बढी महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। विश्व राजनीतिमा जनादेशको सन्दर्भमा दुईटा रेफरेन्सहरूलाई प्राय उल्लेख गरिन्छ। एउटा 1933मा जर्मनको संसद राइखस्टागमा त्यहाँको नेसनलिस्ट सोसलिस्ट जर्मन वर्कर्स पार्टीले हासिल गरेको जनमत र अर्को 1994मा दक्षिण अफ्रिकामा अफ्रिकन नेसनल कङ्ग्रेसले नेल्सन मण्डेलाको नेतृत्वमा प्राप्त गरेको जनादेश।
यी दुईटा जनादेशको कसरी प्रयोग भयो या सदुपयोग भयो हाम्रा निम्ति निकै महत्त्वपूर्ण रेफरेन्स हुन सक्छ भन्ने म ठान्दछु र मलाई विश्वास छ राष्ट्रिय स्वतन्त्र पार्टीले इतिहासका गलत शिक्षाहरू होइन, यो जनादेशलाई छन्। तपाईहरुले यो महाधिवेशनबाट ती प्रश्नहरूको जवाब मलाई चाहिँदैन, तर नेपाली जनतालाई ती प्रश्नहरूको जवाब, किनभने लोकतन्त्र भनेको स्वाभाविक हो, नियन्त्रण र सन्तुलनको व्यवस्था हो। यदि न्यायालयहरू कमजोर भए, यदि राष्ट्रपति संस्था कमजोर भयो, यदि संसद कमजोर भयो, यदि आलोचनाका स्वरहरू कमजोर भए, यदि जनताका आलोचनाहरूलाई व्यवस्था गर्ने प्रवृत्तितिर अगाडि बढियो र पारदर्शिता होइन अपारदर्शितातिर गइयो भने स्वाभाविक छ त्यो जनमत सधैँभरि नयाँ हुन सक्छ। प्रारम्भिक दिनहरूले लोकतन्त्रलाई बलियो बनाउने तपाईहरूको आफ्नै बाचा पत्रसँग मेल नखाने खालका कतिपय घटनाहरू भएका छन्। हामी चाहन्छौँ ती कुराहरू अपवाद बनुन् र आगामी दिनमा नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीको हातमा नेपालको लोकतन्त्र सुरक्षित छ भन्ने कुरा एस्योर हुने स्थिति बनोस्। काम गर्न तीव्र हुटुटी देखिन्छ, तर मेरो एउटै आग्रह छ, गाडीमा एक्सिलेटर सँगसँगै ब्रेक पनि राखिएको हुन्छ। ब्रेक र एक्सिलेटरको समुचित सन्तुलन भएन भने एक्सिलेटर मात्रै थिच्दा दुर्घटना पनि हुन सक्छ भन्ने कुरालाई ध्यानमा राख्दै यहाँहरू अगाडि बढ्नुहुनेछ। म राष्ट्रिय स्वतन्त्र पार्टीको यो महाधिवेशन भव्यताका साथ सफल होस् र यसले तपाईहरूको लागि मात्रै होइन देश र जनताको निम्ति पनि एउटा भरोसा जगाउन सकोस्, यही शुभेच्छाका साथ यो कार्यक्रममा नेकपा एमाले आमन्त्रित गरेर तपाईहरूको यो खुसियालीमा खुसी बाँड्ने जुन मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। जनताको अनुहारमा उज्यालो लाउनका निम्ति सदुपयोग गर्न सक्नेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। त्यो शुभकामना पनि म दिन चाहन्छु। त्यसो मैले किन भनिरहेको छु भने चुनाव, लोकतन्त्र, सरकार या लोकतन्त्रहरू मूलत साधनहरू हुन्। साध्य चाहिँ जनताको श्रीवृद्धि र राष्ट्रको समृद्धि हो। यो साधनहरूको सदुपयोग मार्फत यो साध्य कति हासिल गर्न सकियो भन्ने कुरा ज्यादै महत्त्वपूर्ण हुन्छ र तपाईहरूको कानमा जुन असीम एउटा जनमत छ त्यो ठिक ढङ्गले सदुपयोग भएन भने त्यसले निम्त्याउन सक्ने जोखिम पनि उत्तिकै भयावह हुनेछ भन्ने कुरालाई पाइला पाइलामा यहाँहरूले हेरका राख्नुहुनेछ भन्ने म आग्रह गर्न चाहन्छु। मैले यसो भनिरहँदा मैले दुई तिनवटा कुरातिर ध्यान आकर्षण पनि गराउन खोजेको छु। भर्खरै माननीय रवि लामिछानेले मित्रराष्ट्र भारतको भ्रमण गरेर फर्किनु भएको छ। माननीय परराष्ट्र मन्त्रीजीले मित्रराष्ट्र भारत र चीनको भ्रमण गरेर फर्किनु भएको छ। यी भ्रमणहरूबाट उहाँहरूले अहिलेको भूराजनीति, त्यो भूराजनीतिभित्रका जटिलताहरू र नेपाल जस्तो देशले अलिकालमा बिउ जोगाउनु, हुलचालमा जिउ जोगाउनु गर्दै बडो सतर्क भएर राष्ट्रिय हितको संरक्षण गर्नुपर्ने त्यो कम्प्लेक्सिटीलाई अवश्य पनि अनुभूत गर्नुभएको छ भन्ने म ठान्दछु। हाम्रा साना पनि गल्तीहरू, एउटा अभिव्यक्ति, एउटा जेस्चर या एउटा कुनै पनि गलत निर्णयले पार्न सक्ने भूराजनीतिक दबाव नेपाल जस्तो देशले थेग्न धेरै गाह्रो हुन्छ। त्यस भएर तपाईँहरूको त्यो जनमत राष्ट्रिय स्वाधीनता र राष्ट्रिय हितको रक्षाका निम्ति सुदृढ हुन सकोस् भन्ने मेरो कामना छ। दोस्रो, सरकारले भर्खरै 100 दिन अझै पुरा गरेको छैन, 80 दिनको हाराहारीमा होला। आलोचना गर्न मन छैन र यो आलोचना गर्ने थलो पनि होइन। म तपाईँलाई शुभकामना दिन आएको।
उपयोग होस्। हिजो अरूले निषेध गरे, हिजो अरूले ठिक लगाए, त्यसकारण हामी पनि ठिक लगाएर जानुपर्छ भन्ने बाटोमा गइयो भने, फेरि त्यही बाटो पक्रियो भने हामीले त्यही दुर्दशा भोग्नुपर्छ र जनताले फेरि निराश हुनुपर्छ। त्यसकारण हामीले निषेधको राजनीति होइन, एउटा सहमतिको राजनीतिबाट देशलाई अगाडि लैजान सकौँ। समयले तपाईँहरूलाई यो अवसर दिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी सदैव सकारात्मक प्रतिपक्षको हिसाबले तपाईँहरूका राम्रा कामहरूमा सदैव साथ दिन्छ, तपाईँहरूको शुभेच्छुकको रूपमा रहन्छ, हाम्रो सदैव साथ रहन्छ र गलत कुराहरू भए भने हामी खबरदारी गर्छौँ।
हामी तपाईँहरूको प्रत्येक औँला पनि खड्याउँछौँ। त्यसकारण म तपाईँहरू सबैलाई र खास गरी नेतृत्व तहलाई आग्रह गर्छु कि यो मौकाको सदुपयोग गर्नुहोस्। यो अधिवेशनको पूर्ण सफलताको धेरै धेरै शुभकामना व्यक्त गर्दछु।
राजनीतिक संस्कार बसाल्न आएका छौँ। त्यसैले रास्वपाको शक्ति आक्रोश मात्र होइन, आशा हुनुपर्छ, आलोचना मात्र होइन, विकल्प दिनुपर्छ, विद्रोह मात्र होइन, निर्माण हुनुपर्छ। आजदेखि हामी आफूलाई आन्दोलनको पार्टीबाट संस्थागत राजनीतिक शक्तिमा रूपान्तरण गर्दैछौँ। हामीले प्रमाणित गर्नुपर्नेछ कि नयाँ पुस्ताले केवल प्रश्न सोध्न मात्र जान्दैन, उत्तर पनि दिन सक्छ। केवल विरोध गर्न मात्र जान्दैन, शासन पनि चलाउन सक्छ। केवल सपना देख्न मात्र जान्दैन, परिणाम पनि दिन सक्दछ। आजको महाधिवेशनको मूल प्रश्न यही हो, राष्ट्रिय स्वतन्त्र पार्टीले नेपालको भविष्य कस्तो देख्दछ? हामी यस्तो उदार लोकतन्त्र चाहन्छौँ जहाँ निर्वाचनले सरकार बनाओस्, तर संविधान, कानुनको शासन र नागरिक स्वतन्त्रताले सत्तालाई मर्यादा खोज्न आफ्नो देश छोड्नुपर्ने बाध्यता नहोस्, जहाँ श्रम, सिप, ज्ञान र सृजनशीलताले यही माटोमा सम्मान।
भन्ने सबैको लोकप्रिय हुन त उहाँले भन्नुहोला my style is the simplest भन्नुहोला फेरि होइन, तैपनि हामी कुनै जमानामा सुन्थ्यौँ कि देवानन्दलाई कालो ड्रेस लगाउन सार्वजनिक स्थलमा निषेध थियो। कुनै दिन विपक्षीहरूले हाम्रो सम्मानित प्रधानमन्त्रीजीलाई कालो ड्रेस लगाउन निषेध गरेर ऐन ल्याउनु पर्यो भन्न पनि बेर छ। तैपनि त्योभन्दा पनि ठुलो कुरा म उहाँको माइन्डसेटको सलाम गर्छु, किनकि आइन्स्टाइनले के भनेका थिए भन्दाखेरि you cannot solve a problem with the same thinking that created problem. र मलाई पुरा विश्वास छ हाम्रो प्रधानमन्त्री अलग लेभलका ही बन्दा है, अलग लेभलका ही बन्दा होइन, उहाँ प्रब्लमभन्दा धेरै माथि पुगेर समस्याको समाधान कसरी गर्ने त्यो सोच्नुहुन्छ। त्यो भएर म उहाँलाई पनि शुभकामना दिन चाहन्छु र उहाँलाई अझ के भन्न चाहन्छु भन्दाखेरि तपाईँलाई यति जनताले अगाध माया गरेका छन्, हिमाल पहाड मधेस सबैतिर जनताले अगाध माया गरेका छन् जस्तो इतिहासमा कहिले देखिएको थिएन। र त्यही भएर तपाईँले पनि म नेपाली जनता हाँसेको हेर्न चाहन्छु भन्न सक्नु पर्यो। अन्यथा माटो त चन्द्रमामा पनि छ, मङ्गल ग्रहमा पनि छ, अनि भविष्यमा उहाँले यो गर्नुहुनेछ भन्ने मैले पुरा विश्वास र भरोसा राखेको छु। र त्यही भएर उहाँले जनतालाई हृदयमा राखेर काम गर्नुहुनेछ भनेर मैले शुभकामना पनि यहाँबाट दिन चाहन्छु। र यो यस्तो दिन ल्याइदिनु भएकोमा सभापति रवि लामिछानेजीलाई हृदयदेखि आभार व्यक्त गर्छु। हृदयदेखि तपाईँले यो मौका हामीलाई ल्याइदिनु भयो, यो त्यागको लागि म मुक्त कण्ठले प्रशंसा गरे पनि पुग्दैन। उहाँको त्यागको लागि एक बार जोरले ताली बजाइदिनु होला, उहाँको त्याग र तपस्याको लागि ताली बजाइदिनु होला। धन्यवाद। र उहाँसँग मेरो चिनजान 2074 सालदेखि हो। 2074 सालमा जति बेला 70मा पुरा बाढीले भरिएको थियो, पानीले पानी चारैतिर थियो, उहाँ पनि जनतासँग सिधा कुरा गर्ने मान्छे र म पनि जनताको सिधा सिधा सेवा गर्ने मान्छे। म पनि त्यही बाढीमा हिँडिराखेको थिएँ र उहाँ पनि त्यही हुनुहुन्थ्यो र हाम्रो त्यही भेट भएको थियो। र त्यो हृदयता सौहार्दता आजसम्म पनि कायम छ। हामी 79 सालको निर्वाचनमा दुवैजना निर्वाचित भएर आयो, संसदमा त गयौँ तर हामीभित्र छटपटी थियो, कुटुटी थियो कि कसरी देश बदल्ने, कसरी व्यवस्थामा परिवर्तन ल्याउने, कसरी जनताको अपेक्षा गर्ने। र त्यही भएर हामी जहिले पनि छटपटाइराखेका हुन्थ्यौँ। संसदभित्र बसे पनि छटपटाउँथ्यौँ, संसद बाहिर आए पनि छटपटाउँथ्यौँ। र हामी घन्टौँ छलफल गर्थ्यौँ कि परिवर्तन ल्याउने त ल्याउने कसरी, कसरी ल्याउने परिवर्तन, हामी घन्टौँ छलफल गर्थ्यौँ। र मैले एउटा सार्वजनिक कार्यक्रममै भनेको थिएँ, हामी डाक्टर साहबको पार्टीको वार्षिक महोत्सवमा गएको बेला मैले भनेको थिएँ कि रविजी तपाईँ बीपी कोइराला पछिको नेता हुन्छ जसले यो देशलाई डोर्याउन सक्छ, तपाईँ सत्तातिर नलाग्नुहोस्, आन्दोलन गर्नेतिर लाग्नुहोस् भनेर मैले सार्वजनिक रूपमा भनेको थिएँ। र त्यो भिडियो तपाईँले आज हेर्न सक्नुहुन्छ। र आन्दोलन पनि भयो र जनताले यति माया गरे, यति माया गरे कि दुई तिहाई बहुमतले राष्ट्रपतिलाई संसदमा पुर्याइदिएको छ। तर यो दुई तिहाई बहुमत जिम्मेवारी, यो दुई तिहाई बहुमत भनेको सामान्य कुरा होइन। र मैले रविजीलाई पहिलादेखि जहिले पनि एउटा भविष्य देखेँ, उहाँ भैरवा जेलमा भएको बेला म त्यहाँ पुगेको थिएँ र उहाँसँग त्यहाँ पनि एक घन्टा जति मेरो छलफल भयो। उहाँ बाहिर निस्किनु भयो, त्यस पछाडि पनि हाम्रा कुराहरू संवादहरू चलिराखे। उहाँमाथि प्रतिशोध चालिएको छ भने मैले हस्ताक्षर गर्न घन्टी घरसम्मै पुगेर हस्ताक्षर गरेको मान्छे हो। म कुनै बाहिरको मान्छे होइन, त्यो कुरा याद राख्नु होला। र त्यसको स्वरूप जनताले यति धेरै ठुलो बहुमत दिए, दुई तिहाईको बहुमत दिए कि आज इतिहासमा बिरलै कसैले त्यो लोकप्रियता हासिल गर्न सक्छ। नेपालमा झनै बिरलै भएको छ। र त्यही भएर म भन्न चाहन्छु, समग्र देशमा दुई तिहाई मात्रै होइन, यदि तराई मधेसको मात्रै सिट हेर्नुभयो भने तपाईँको 78 सिटमध्ये 74 सिट तपाईँलाई दिएको छ। त्यो कति ठुलो आशा हो। जुन मान्छेले अरू पार्टीमा 30 वर्षदेखि लागेका थिए त्यसले पनि घन्टीमा भोट हालेको छ। आफ्नो पार्टीले भोट नहालेर तपाईँले भोट हालेको छ। अरू पार्टी जुन मान्छेले 10 वर्षसम्म अरूको लागि युद्ध लडेका थिए, अरू आदर्शको लागि युद्ध लडेका थिए, त्यसले तपाईँले भोट हालेको छ। हामी जस्ता मान्छे जो जहिले पनि जनताको बिचमा हुन्छन्, मर्दाखेरि होस् कि बाढी हुँदा होस् कि आगजनी हुँदा होस् कि जहिले पनि जनताको बिचमा हुन्छौँ, त्यो सिके रोगलाई भोट नहालेर तपाईँले भोट हालेको छ। यो मैले किन सम्झाउन खोजेको थाहा छ तपाईँलाई? सोच्नुहोस्, त्यो कति ठुलो जिम्मेवारी हो, कति ठुलो जिम्मेवारी हो। उनले आफ्नो मान्छे सिके रोगलाई भोट नहालेर तपाईँले भोट हालेको छ। त्यो जिम्मेवारी निर्वाह गर्नुहोस्, त्यो मात्रै मैले सचेत गराउन चाहेँ। र त्यो जिम्मेवारी निर्वाह गर्नलाई तपाईँले जुन वाचा गर्नुभएको थियो कि सङ्घीयतालाई हामी बलगर बनाउँछौँ, जनकपुरमा गएर जुन उद्घोष गर्नुभएको थियो त्यो वाचा पुरा गरेर देखाउनुहोस्। मेचीदेखि महाकालीसम्म गुड्ने त्यो हुलाकी राजमार्गलाई पुरा गरेर देखाउनुहोस् र हामीले कतै पनि नओर्लिनु पर्ने गरी त्यो पुरा गर्नुहोस्, ताकि म महाकालीमा ओर्लिने बित्तिकै जय महाकाली गीतै गाउला प्रधानमन्त्रीज्यूको, त्यो पुरा गर्नुहोस्। यसरी जनतासँग गरेका वाचाहरूलाई पुरा गर्नुहोस् भनेर म भन्न चाहन्छु। किन भन्दाखेरि यदि हामी वाचा गर्न चुक्यौँ, वाचा पुरा गरेनौँ भने एउटा कुरो के याद राख्नुपर्छ, त्यो जनता र हावामा धेरै समानता छ। जनता र हावामा समानता छ, यो दुईटा कसैको पनि हुँदैन। बैलुनमा हावा भरिदिँदाखेरि के मेरो लाग्ला कि होइन यो त मेरो हावा हो, होइन, तर यो त सियोले मात्रै घोकिदिनुहोस्, त्यो बैलुनबाट हावा फुक्क निस्किन्छ। यो कुरा एकदम याद राख्नु होला। त्यही भएर जहिले पनि जनताको पक्षमा काम गर्नुहोस्। हामी जहिले पनि तपाईँसँग सहकार्य गर्नको लागि तयार छौँ, सहयोग गर्नका लागि तयार छौँ, यो देशलाई, देशको मुहार फेर्नका लागि तयार छौँ, देशको विकासमा अगाडि हिँड्नका लागि तयार छौँ। र तपाईँहरू सबैजना हुनुहुन्छ भने म विश्वासका साथ पुनः यो महाधिवेशनको सफलताको शुभकामना दिँदै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
डाक्टर सीके राउतलाई आसन ग्रहण गराउन चाहन्छु र पार्टीका अरू नेता अरू सदस्यहरूभन्दा अगाडि आम नागरिकका हिसाबले उहाँहरूलाई पहिला आसन ग्रहण गराउन चाहन्छु।
सक्नुहुन्छ प्रधानमन्त्री बालेन सभापति रवि लामिछाने
यसरी जोरदार तालीका साथ सबले उहाँलाई स्वागत गराउन चाहन्छु।
अध्यक्ष
पार्टीका उपसभापति डाक्टर सोनम वाग्लेज्यूलाई मञ्चमा आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। त्यसै गरी पार्टी महामन्त्री भूपदेव शाहज्यूलाई मञ्चमा आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। पार्टी सहमहामन्त्री विपिन कुमार आचार्यलाई आसन ग्रहण गर्न म अनुरोध गर्न चाहन्छु। पार्टी कोषाध्यक्ष मुना अधिकारीज्यूलाई आसन ग्रहण गर्न म अनुरोध गर्न चाहन्छु। पार्टी सहकोषाध्यक्ष वसुमाया तामाङज्यूलाई आसन ग्रहण गर्न म अनुरोध गर्न चाहन्छु। पार्टी प्रवक्ता मनिष झाज्यूलाई आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। पार्टी सचिवालय सदस्य एवं मन्त्री विराट भक्त श्रेष्ठज्यूलाई आसन ग्रहण